नमस्कार, म चुडामणी नेपाल। वैशाख 12 गते आएको विनाशकारी भूकम्प र त्यसपछि आएका भूकम्पका अन्य धक्काहरूको सन्दर्भमा र भूकम्पपछि भएको धनजनको क्षति तथा राहत उद्धार खोज कार्य लगायतका विषयमा नेपाल टेलिभिजनले निरन्तर सूचना तथा जानकारीहरू प्रसारण गर्दै आइरहेको छ। यसै सन्दर्भमा आज हामीले सुमार्गी ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष अजय राज सुमार्गीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। अध्यक्ष सुमार्गीसँग हामीले सुमार्गी ग्रुप अफ इन्डस्ट्रिजले भूकम्पपछि गरेका क्रियाकलापहरू र एकजना इन्डस्ट्रियलिस्टले, एकजना उद्यमीले देशमा आपत परेको बेलामा के गर्न सक्दो रहेछ र अन्य उद्यमीहरूलाई पनि के गर्नका लागि प्रेरित गर्न सक्दो रहेछ भन्ने जस्ता विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अजयजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर अजयजी, जस्तो वैशाख 12 गतेको भूकम्प गए पछाडि त्यो भूकम्पले ठुलो जनधनको क्षति ल्यायो र त्यस पछाडि आएका भूकम्पहरू जुन पछिल्लो पटक आएको अलि ठुलो धक्का वैशाख 29 गतेको धक्काले पनि ठुलो क्षति ल्यायो। तपाईँहरूले भूकम्पले क्षति पुर्याएपछि सुमार्गी ग्रुप अफ इन्डस्ट्रिजका तर्फबाट तपाईँहरूले के के गर्नुभयो, एकदम सर्टमा भनिदिनुहोस् न।
अब वैशाख 12 गते भर्खर लन्डनबाट ल्यान्डिङ मात्रै भएको थिएँ। भगवान् पशुपतिनाथको थाननिर आइपुग्दाखेरि गाडीमै थिएँ। चालक चिच्याउनु भयो, भन्नुभयो यो के भयो, गाडीको टायरहरू फुट्यो भन्नुभयो। अगाडि हेरेँ, पाको मान्छेहरू फटाफट लड्दै हुनुहुन्थ्यो, मोटरसाइकलहरू ढल्दै थिए। अनि मैले भूकम्प हो, जहाँको त्यहीँ बसौँ भनेर भनेँ। र त्यसपछि घर पुग्नदाखेरि मलाई त्यो पशुपतिको स्थानबाट मेरो निवास स्थानसम्म पुग्न मेरो हृदय एकदम चिरा चिरा त्यहीँ परिसकेको थियो। हाहाकार मचिएको थियो, सारा मान्छे सडकमा यस्तो तरिकाले आएका थिए, न त्यो कसैलाई उठाएर म एक्लैले कहाँ पुर्याउने, कहाँ लैजाने, यस्तो यस्तो विडम्बना त्यहाँ देख्नु पर्यो। त्यो दृश्यहरू अवलोकन गरेपछि छाती चिरा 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 पारेर घर पुगेँ र परिवारलाई हेरेँ, परिवारहरू सबै सकुशल हुनुहुँदो रहेछ। त्यसबाट चाहिँ नि भोलिपल्टै चाहिँ नि अफिसको इमिडिएट बैठक राखेर मेरो घर आँगनमै राखेँ र मैले चाहिँ प्रधानमन्त्री राहत कोषमा 1 करोड रुपियाँ जम्मा गरौँ र चाहिँ हामी इन्डस्ट्रीको तर्फबाट 1 करोड रुपियाँ जम्मा गरौँ भनेर निर्णय गरेर त्यो निर्णय लेख्दै मात्रै थियौँ, पुनः अर्को भूकम्प गयो।
सुमार्गी ग्रुप अफ इन्डस्ट्रिजको तर्फबाट
त्यसले चाहिँ 13 गते त्यति बेला चाहिँ यस्तो चाहिँ कम्पन भयो।
13 गते
त्यो कम्पनबाट मैले महसुस गरेँ कि अब धेरै भवनहरू भत्के, अब चाहिँ त्यो अघिल्लो दिन थलथलाएको घरहरू अब चाहिँ यिनको अस्तित्व रहेन भन्ने लागेको थियो।
तपाईँ अघिल्लो दिनको भूकम्पमा गाडीभित्र हुनुहुन्थ्यो, ठ्याक्कै जमिन र तपाईँको बिचको चाहिँ त्यो भने मतलब जमिनमाथि नै तपाईँले टेक्नु भएको थिएन।
हजुर, थिएन। भोलिपल्ट मै थियौँ, हामी सबै चौरमा थियौँ, हाम्रो घर आँगनमा अलि बढी गरियो, त्यो ठिकसँग उभिनै नसक्ने खालको प्रकारले आयो।
भोलिपल्ट तपाईँ जमिनमै हुनुहुन्थ्यो। बढी अनुभूति अलि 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 गहिरो अनुभूति भयो।
अनि त्यसले गर्दाखेरि चाहिँ नि भूकम्पले मान्छेलाई मार्दैन, मान्छे मर्ने भनेको हामीले गरेको संरचनाले हो। जब हाम्रो संरचनामा हाम्रो ढङ्ग पुगेन र थिति बसेन भने त्यो संरचनाले चाहिँ मान्छे मार्ने हो। त्यो दिनको भोलिपल्टले चाहिँ अझ बढी विनाश गर्यो र धेरै मान्छेहरूलाई धनजनलाई क्षति गर्यो। अघिल्लो दिनै त्यो घरहरू भत्किएको भए के हुन्थ्यो त भन्नु होला भने भोलिपल्टको दुर्घटनामा चाहिँ घरै हुँदैन थियो, बिचरा बाहिर हुन्थ्यो, उसलाई चाहिँ त्यति असर पर्दैन थियो। अब घर छ तेरो ढलोस् भन्नु पनि नमिल्ने, अब त्यो बनाएको थिति नै बेथिति रहेछ भन्ने कुरो चाहिँ अहिले आएर बुझ्यो। त्यसपछि हामीलाई लाग्यो कि होइन, यो 1 करोड रुपियाँ प्रधानमन्त्रीज्यूलाई दिएर पुग्दैन, हामीले तत्काल चाहिँ नि 1.5 करोड रुपियाँ दामको चाहिँ नि त्रिपाल लगायतका घर कसैको पनि छैन भन्ने अन्दाज गरियो र त्रिपाल लगायत चाहिँ नि सामानहरू किनौँ र चाहिँ नि 2.5 करोड रुपियाँको सामूहिक भवन बनाइदिउँ भनेर चाहिँ विकास घर, विकासको विषयमा छलफल गर्नको लागि गाउँलाई एउटा विकास घर भनेर 12, त्यति बेला 11 जिल्ला भनेर गभर्मेन्टले घोषणा गर्यो, 11 जिल्लालाई सोच्यौँ, पछि गएर 14 जिल्ला भयो, 14 जिल्लालाई सोच्यौँ। त्यसो गर्दाखेरि 5500 परिवारलाई एक महिनाको खाद्य सामग्री कम्प्लिट र त्यसमा चाहिँ नि दिने सोच बनाइयो। त्यसमा 20 किलो चामल थियो परिवारलाई।
5500 घर परिवारलाई
पछि गएर त्यो 9800 पुग्यो हिजोसम्ममा वितरण गर्दै जाँदाखेरि।
वितरण गर्दै जाँदाखेरि
किन भन्दाखेरि हामीले सोच्यौँ एउटा जिल्लालाई 500 परिवारलाई दिँदा त मैले खुब हामीले दियौँ जस्तो लागेको थियो। एउटा जिल्ला त छोड्नुहोस्, एउटा गाउँ छोड्नुहोस्, एउटा ओडाको पनि एउटा भूभाग पनि कभर हुँदो रहन्छ। त्यसकारण चाहिँ नि हामीले सानो मलमपट्टि जस्तो सोच हो।
तपाईँ सम्बन्धित ठाउँमै क्षति भएको ठाउँमै गएर हेरेपछि तपाईँलाई त्यो अनुभूति अझ बढ्यो।
त्यसरी यसो गरेँ मैले चाहिँ नि भोलिपल्ट आइतबार त्यसपछि 2 बजे मैले एसएमएस गरेँ र केही साथीहरूलाई फोन गरेँ र आफ्नो टिमका साथीहरू लगायत मलाई मसँग रिलेटेड हाम्रो चाहिँ अर्गनाइजेसनसँग रिलेटेड साथीभाइहरूलाई बोलाएँ र एउटा बृहत छलफल गरेँ। त्यहाँ करिब करिब 150 साथीहरू उपस्थित भएर त्यो छलफलको क्रममा पनि सबै आत्तिरहेका थिए भूकम्प जान्छ भनेर। अनि भोलिपल्ट एउटा कमिटी गठन गरियो। अहिले चाहिँ थाहा सञ्चार समूह अन्तर्गत भूकम्प पीडितलाई सहयोग गर्ने अभियान चलाउँ भनेर गरियो। त्यस अन्तर्गत हामीले दुईटा काम गऱ्यौँ। नगद पैसा जम्मा नगर्नुहोस्, तपाईँहरू केही सामग्री दिन चाहनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्, हामी त्यो सामग्री टिपेर ल्याउँछौँ, सम्बन्धित ठाउँमा पुर्याउँछौँ र भरपाई तपाईँहरूकहाँ पुर्याइदिन्छौँ भनेर भन्यौँ।
तपाईँकै आफ्नै साथी सर्कलहरूमा। हजुर अजयजी, तपाईँ यहाँ अलिकति म थपिहालौँ कि तपाईँलाई नेपालमै एकजना चाहिँ इन्डस्ट्रियलिस्ट, एकजना उद्यमी, अलिकति ठुलै धेरै पैसाको लगानी गर्न सक्ने उद्यमीका रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ।
त्यो कुरा भने
तपाईँका धेरै भने मतलब उद्योगहरू छन्, विभिन्न खालका उद्योग, सञ्चार उद्योग, रेडियो भयो, टेलिभिजन भयो, मोबाइल फोनमा पनि तपाईँको लगानी छ होइन, अन्यत्र पनि तपाईँको लगानी छ। तपाईँ जस्तो उद्यमीले पनि मान्छेहरूसँग राहत सङ्कलन गर्नुपर्दो रहेछ यो आपतमा, के अनुभव गर्नुभयो?
होइन, त्यसो गरेनौँ। हामीले चाहिँ नि उहाँहरूलाई एउटा सूचना जारी गऱ्यौँ हाम्रो रेडियो टेलिभिजन मार्फत, भन्यौँ कि तपाईँहरू पुर्याउन चाहनुहुन्छ, साधन स्रोत छैन, त्यस्तो स्थितिमा हामीलाई खबर गरिदिनुहोस्, हामी त्यो सामान टिपेर ल्याइदिन्छौँ र पुर्याइदिन्छौँ,
तपाईँहरूको सहयोग गर्ने मनलाई सहजीकरण गरिदिन्छौँ।
सहजीकरण गरिदिने। अनि तपाईँहरूको टार्गेट छ ठाउँ भने त्यो पनि हामीलाई सूचना गरिदिनुहोस्, त्यो टार्गेटमै हामी पुर्याइदिन्छौँ भनेर भन्यौँ। त्यसो गर्दाखेरि मलाई लाग्छ 5-7 ट्रक चामल र चाहिँ नि केही अरू पाउरोटी, बिस्कुट, चाउचाउ खालका मालहरू चाहिँ धेरै मान्छेले फलानु पसलमा मैले 50,000 जम्मा गरिदिएको छु, त्यो 50,000 रुपियाँको त्यहाँ मोलभाउ गरेर सामान लैजानुहोस् भनेर थाहा रेडियोमा खबर आउन थाल्यो। त्यो दिनको 18-20 कल आउन थाल्यो।
हजुर हजुर।
त्यसपछि हाम्रो सानसाना पिकअपहरू, हामीसँग थुप्रै साधनहरू छन्, किन भन्दाखेरि पचासौँ गाडी घोडा छन् भनेपछि अहिले त्यो युटिलाइज गरेर चाहिँ नि यो बेलामै मानव ट्रिटमेन्टमा गरौँ भन्ने भयो। अनि त्यसले गर्दा त्यो सामान कलेक्सन गर्नु
आफ्नै अर्गनाइजेसनले चाहिँ प्रत्यक्ष रूपमा सहयोग गर्ने कुरा पनि एउटा रह्यो, अरूले गरिदिएको सहयोगलाई सहजीकरण गरिदिने काम पनि भयो।
एउटा भयो, अरूले गरेको उसको मनमा छ, उसको मनमा दिने भाव छ। अब सरकार त्यति बेला के कर्तव्य विमुखमा छ, अब कस्तो भइरहेछ भने को चाहिँ त्यस्तो थिएन र फेरि सरकारलाई के दोष दिने, किन भन्दा कसो गर्दा हुने हो भन्ने नै भएन। यहाँको ठुलो विपद परे सबै अल्मल्या थियो।
ठुलो विपद परेका बेलामा फेरि सबै जनता लाग्यो भने नै सजिलो होला।
अनि त्यसकारण चाहिँ यसो सोचेँ, करिब 1 लाख जति चाहिँ नि हाम्रा नेपाली सैनिकहरूको हात छ, करिब 1 लाख नेपाल प्रहरी र सशस्त्र गरिकन हात छ, करिब 1 लाख नेपालका कर्मचारीहरू छन्। त्यसमध्ये 30-35 हजार त सायद पिउन लेभलकै होलान्। 3 लाख हातले 3 करोड छातीहरूमा लागेको चोटमा मलम लाउन भ्याउँदैन,
त्यसमध्ये पनि कतिपय फेरि आफै पीडित छन्।
अनि कति पीडितै छन्, अनि मलम ल्याउन भ्याउँदैन।
हजुर
त्यसकारण त्यो 3 लाखलाई 30 लाख चाँडै बनाउनु पर्यो भन्ने कन्सेप्टमा हामी आफै चाहिँ नि सुरु गऱ्यौँ। र त्यो कस्तो छ भन्नु होला भने सिम्पल्ली तपाईँले चाहिँ नि कुरालाई कसरी बुझ्नुहोस् भने सरकारलाई हामी ट्याक्स तिर्छौँ, सरकारलाई हामी चाहिँ नि उसको रुल फलो गर्छौँ, तर यो हावाको ट्याक्स कसलाई तिर्ने?
हजुर।
म जुन सास फेरिरहेको छु, यो घामको ट्याक्स कसलाई तिर्ने, जसबाट म अन्न उब्जाएर परिवार पालिरहेको छु र घामको आनन्द लिइरहेको छु भने निःशुल्क उपभोग गरिरहेको छौँ भने त्यो प्रकृतिलाई माया गर्नु पर्यो।
हामीले निःशुल्क उपभोग गरिरहेका छौँ।
प्रकृति भनेको को हो त भन्दा त्यो प्रकृतिसँग अहिले बाँचेका प्राणीहरू हो, जो मध्ये हाम्रा दाजुभाइहरू हुन्। त्यसकारण मैले भन्ने गर्छु, जात नहेर्नुहोस्, धर्म नहेर्नुहोस्, हेर्नुहोस् मात्र मरेका मान्छे नेपाली हुन्। त्यसकारण नेपालीहरूले नै सहयोग गर्नुपर्छ।
अजयजी, जस्तो यो भूकम्पबाट प्रत्यक्ष रूपमा 4 लाख 5 लाख घरहरू चाहिँ क्षति पुगेको विवरण आएको छ होइन, करिब 3 लाख घरहरू पूर्ण क्षति र करिब 2 लाख भन्दा अझ बढी घरहरू आंशिक क्षति भन्ने विवरण आएको छ। यो हिसाबमा पूर्ण क्षति भएका घरका 3 लाखमा हाम्रो परिवारको साइज 4 देखि 5 को बिचमा हो। 4 3 12 लाख मान्छेको त घर पूर्ण रूपमा क्षति भयो र अन्न पनि पुरियो। तपाईँ जुन सुमार्गी ग्रुप अफ इन्डस्ट्रिजको अध्यक्ष हुनुहुन्छ, विभिन्न अन्य चाहिँ नन प्रोफिटेबल अर्गनाइजेसन मार्फत पनि तपाईँले सहयोग गरिरहनु भएको छ कि 12 लाख जनतालाई घाँस बाँस कपासको व्यवस्था गर्नका निम्ति कति सहज असहज हुँदो रहेछ?
सिम्पल्ली म तपाईँलाई के बताउँ भन्नु होला भने हामीले हिजो भुइँचालो 90 सालको भोग्यौँ, अब 100 वर्षपछि आउँछ भन्ने खालको साइकोलोजीमा बस्यौँ, होइन। भुइँचालोको अघिल्लो रेकर्डहरू हेर्दा 10 वर्ष पनि आएको छ, 2 वर्षपछि पनि आएको छ। It means यो सेस्मिटिक यो एकदमै न्यू जोन हो, यो 2 करोड वर्ष मात्रै भयो भन्ने कुरो चाहिँ निस्क्यो। र म विज्ञानको पनि विद्यार्थी भएको नाताले म के भन्छु भन्नु होला भने यो 2 करोड वर्षदेखि यो धक्का कन्टिन्यू छ र चाहिँ नि यो धक्का कन्टिन्यू छ भनेपछि हामीले के गर्नु पर्यो त भन्दा हाम्रो संरचनालाई त्यही रूपमा लानु पर्यो। र 4 लाख घर राज्यले बनाउने भनेको म त त्यो ठुलो समस्यै देख्दिनँ। र हामी कहाँ 4 किन देख्दिनँ भने मैले त त्यस्तो ठुलो सङ्ख्या होइन, अरबौँ जनसङ्ख्या लिएको दुईपट्टि साइडमा हेर्नुहोस् न, अरबौँ जनसङ्ख्या लिएर दुईपट्टि फिडिङै गराएर बसेका छन् नि।
किन समस्या देख्नु नहुनु त? 4 लाख त ठुलै सङ्ख्या हो नि।
भने जम्मा 3 करोड मान्छेलाई मुख्य कुरो इच्छा शक्ति हो, मुख्य कुरो इच्छा शक्ति हो र एकता हो र चाहिँ नि संयुक्त रूपमा काम गर्ने स्वभाव हो।
कसरी कसरी त्यो जनसङ्ख्यालाई
यो अहिले भूकम्पले हल्लाइदियो नि, हामीले विभिन्न खालको कारण देखाएर 6 वर्ष संविधान बनाएनौँ। अब यो भूकम्पले के गर्यो, त्यो कारण छोडिदेऊ, पल्लो घर ओल्लो घरको झगडा छोडिदियो, दुई भित्ता जमिनको लागि मारामार गरेर बसेका गाउँले अहिले एउटै टिनमुनि बस्न गएका छन्। हामी यति मात्रै भन्न चाहन्छौँ कि अहिले मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सल्लाह दिएँ, तत्काल नेपाल सरकारले एउटा आह्वान गर्नु पर्यो। विश्वभरि जति पनि भूकम्प प्रतिरोधक र छिट्टो बन्ने प्रवृत्तिका इन्डस्ट्रीहरू छन् विश्वभरिका देशबाट टुँडी खेलमा एक्जिबिसन गर्नलाई आऊ भन्नु पर्यो, डेट तोकिदिनु पर्यो।
विदेशीलाई पनि आह्वान गर्नु पर्यो।
उनीहरूले आएर सामान बेच्ने त हो नि, हामी किन्ने। अनि सरकारले त्यो चाहिँ सामान ठिक छ भनेर हाम्रा वैज्ञानिक र साइन्टिस्टहरूसँग बसेर सल्लाह गर्नु पर्यो, इन्जिनियरहरूसँग बसेर। अनि घर कस्तो बनाउनु पर्यो त भन्दा दमकल जाने र एम्बुलेन्स जाने ठाउँ मात्रै बनाउनु पर्यो, पहाडलाई तल झार्नु पर्यो, पहाडलाई तल झार्नु पर्यो, फाँटमा घर बनाइदिनु पर्यो। माथि के गर्न जाने त?
पहाडलाई तल झार्ने भने मतलब पहाडको बस्तीलाई बस्ती सार्न पर्यो,
बस्ती सार्नु पर्यो र व्यवस्थित बस्ती बनाउनु पर्यो, जहाँसम्म हाम्रो गाडी पुग्नु पर्यो। जहाँ एउटा ओडालाई तल झार्नु भयो भने 500 परिवार, 700 परिवार आउने भए, 800 परिवार आउने भए। अब म हिजो गएको चाहिँ ठाउँमा चाहिँ एउटा ओडामा जम्मा 58 परिवार छ, त्यो एकदमै विकट ठाउँमा छ, त्यहाँ न के पनि जाँदैन। अनि म नै मिनिस्टर भएँ भने म त्यो ठाउँको मान्छे भएँ भने के गर्छु त, म त्यहाँ पानी र बत्तीको तार तानेर लान्छु त्यो विकट ठाउँसम्म भने त्यो त रिसो 58 पनि बस्दैन, 10वटा परिवार भयो भने पनि म त्यहाँको मन्त्री भएँ, मेरो हातमा पावर छ भने मैले चाहिँ 58 त्यो 12-15 घरलाई चाहिँ बिजुलीको तार र चाहिँ पानीको पाइप पठाउँछु।
जहाँ 58 परिवार मात्रै बसोबास गरिरहेका छन्।
त्यो रिसोर्सेसको गलत प्रयोग भयो। हामीले के गर्न सक्छौँ भनेदेखि अब त्यो 58 अर्को 58 गरेर एउटा गाविसको एउटै ठाउँमा लाइनै बसालिदिने, उनको जग्गामा जान्छन्, खेती गर्छन्, खेती गर्न जाने चाहिँ बनाउने, त्यो चाहिँ के त त्यो काम हो, हामी कहाँ खेती गर्ने काम हो। त्यो कस्तो खेती गर्ने त अब भन्दा रासायनिक मल रहित खेती गर्ने, वस्तुभाउ पाल्न दिने, गोठ बनाइदिने, चरण बनाइदिने र हामीले 3 कोठे घर 2 कोठे घरको कल्पना गर्ने, 3 कोठाको घर, ल्याट्रिन बाथरुम र चाहिँ मतलब।
त्यो नेपालका इन्डस्ट्रियलिस्टहरू, नेपालको सरकार भनौँ न, नेपाल राज्य, नेपालका उद्यमीहरू र नेपाली जनतासँग त्यो पुँजी परिचालन गर्न सक्ने क्षमता छ कि छैन?
अब मैले जुन डिजाइन गरेँ, त्यो डिजाइन चाहिँ नि अहिले मैले के गर्न लाग्छु भन्नु होला भने एउटा जिल्लालाई एउटा कम्युनिटी हल जुन विकास घरको नामबाट हामीले नाम दियौँ, त्यो चाहिँ नि बनाउदिन लाग्यौँ। त्यो बनाउन लाग्दाखेरि जम्मा 42 डेजमा बन्छ, त्यो भूकम्प प्रतिरोधक घर हो, त्यो नेपालमै प्रोडक्सन हुन्छ, तर मात्रा पुग्दैन, किनभने अहिलेको डिमान्डलाई हेरेर त्यो इन्डस्ट्री त आएको होइन।
त्यसको स्वरूप कस्तो हुन्छ अध्यक्ष?
अब मैले चाहिँ नि त्यो अहिले त मैले ठ्याक्कै लिएर आइनँ, तर चाहिँ नि म तपाईँलाई अनुकूल समयमा देखाइदिउँला। मैले चाहिँ अहिले शिलान्यासै गरिसकेँ। शिलान्यास गरेको मध्ये यही भूकम्पको सिलसिलामा यो रामेछापको ज्याम्दी भन्ने ठाउँमा हामीले चाहिँ एउटा प्लेटफर्म उहाँहरूले दिनुभयो, त्यो प्लेटफर्मलाई हामीले क्लिन गऱ्यौँ। हिजो सायद सम्पूर्ण एरिया जग्गा त्यो जग्गालाई क्लिन गऱ्यौँ।
जग्गा एरिया
तलपट्टि चाहिँ नि जनजातिको कम्प्लिटली जनजातिको बस्ती छ र माथिपट्टि केही बस्ती छ। गर्दाखेरि त्यो करिब 1000 परिवार एकैचोटि यो बर्खा थेग्न सक्ने गरिकन चाहिँ बनाइदिएका छौँ।
अहिले अस्थायी बसोबासको मात्रै व्यवस्थामा।
त्यो चाहिँ भोलि गएर त्यो उहाँहरूको गाउँको विकासको लागि त्यो घर प्रयोग हुन्छ। गाउँमा विभिन्न प्रकारका चाहिँ हामी योजना लिएर जान्छौँ अनि छलफल गर्छौँ काठमाडौँको 5 स्टार होटलमा। त्यो नगरिकन गाउँमै गर्न पाउने बन्यो, ठुलो हल बन्यो नि त। यसको उदाहरण हेर्नु पर्यो भने तपाईँ सिम्पली तपाईँ दामनको चाहिँ नि मा जानुहोस्, हाम्रो चाहिँ नि दार्शनिक मेरो आदरणीय गुरु रूपचन्द्र विष्टले 2028 सालमा नै एउटा विकास घर बनाइदिनु भएको थियो। अहिले त्यही विकास घरले चाहिँ नि दामन पालुङ वरिपरिको समस्यालाई चाहिँ कोअर्डिनेट गर्यो। त्यो विकास घर चाहिँ प्रोग्राम के पनि जाँदाखेरि त्यहाँ सरसल्लाह गर्ने थलो हो। त्यो कसको प्रपर्टी हो त भन्दा कम्युनिटी प्रपर्टी हो। हामीसँग जे पनि प्रपर्टी छ मेरो छ या त सरकारको छ, कम्युनिटीको छैन।
अध्यक्ष, जस्तो चाहिँ इन्डस्ट्रियलिस्टहरू अर्थात् व्यापारीहरू भनौँ, उद्यमीहरूलाई सामान्यतया अर्थशास्त्रीहरूले कसरी हेर्छन् भने प्रफिट मेकिङ क्षेत्र, यो चाहिँ प्रफिट मेकिङ क्षेत्र हो, चाहे जोसुकै व्यापारी आओस् या उद्यमी आओस्, उसले चाहिँ प्रफिट कति प्राप्त हुन्छ त्यो नजरले हेर्छ भनेर इकोनोमिस्टहरूले हेर्ने गर्छन्।
होइन, त्यो
तपाईँले अहिले जस्तो अहिले तपाईँ एकजना चाहिँ हाम्रो देशको चाहिँ भनौँ न विभिन्न उद्यमीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ, अरू पनि उद्यमीहरू छन्। तपाईँ उद्यमीहरूले अहिले काम गर्दाखेरि प्रफिटलाई कहाँ राख्नु भएको छ?
सिम्पल्ली हेर्नुहोस् होइन, हामीले चाहिँ नि व्याख्याको अब उहाँहरूले त्यसरी हेर्नु भनेको एक प्रकारको कुरा भयो। अर्को प्रकारले हेर्दाखेरि हामी अत्यन्त राम्रो व्यवस्थापक पनि हौँ। अन्यथा मेरो मुनि 1500 कर्मचारी काम गर्छन्, सामान्य कुरा होइन नि तिनीहरूको व्यवस्थापन। अहिले भूकम्पमा मेरो कर्मचारीको परिवार परेन र उनको घर परेन र त्यो पार्ट त हामीले यो सामूहिक अर्गनाइजेसनभित्र राखेनौँ, त्यो चाहिँ मेरो कम्पनीको लाइबिलिटीभित्र राखेँ। प्रश्न के हो भन्नु होला भने व्यवस्थापनको प्रश्न हो एउटा। दोस्रो प्रश्न के हो भनेदेखि मुस्लिम धर्मले के भन्छ त भन्दा कमाइको 18% सामाजिक काममा खर्च गर्नु नै भनेको छ, भगवान दान गर्नु भनेको छ वर्षको।
एक हिसाबले दान गर्नु।
अर्को हाम्रो बुद्धिस्ट धर्मले के भन्छ त भन्दा कमाइको 25% चाहिँ नि सामाजिक काममा प्रयोग गर्नु नै भनेको छ।
र हामीले मान्ने हिन्दू धर्मले के भन्छ त भन्दा कमाइको दश अंशको एक अंश खर्च गर्नु भनेको छ, 10%।
10%।
भनेपछि त्यो भाव चाहिँ नि कसरी हुनु पर्यो भने मेरो खर्च गरेको चिज ठाउँमा पुग्यो भन्ने मलाई अनुभूति भयो भने म हौसिन्छु खर्च गर्नलाई। प्रश्न यो हो। त्यो कारणले अहिले म भन्छु सरकारलाई अविश्वास नगरौँ, अहिले म भन्छु राजनीतिक पार्टीलाई अविश्वास नगरौँ। राजनीतिक पार्टीका कार्यकर्ताहरू नेताहरू जिल्लामा जानलाई गाह्रो बनाइदिए स्थिति नितान्त गलत हो। मिडियाले पनि अत्यन्त संयम हुनु पर्यो, किनभने राजनीतिक पार्टीको नेतासँग चामल साट्न थाल्यौँ, राजनीतिक पार्टीको नेतासँग चाहिँ हामीले अन्नपात र कपडा साट्न थाल्यौँ भने यो देश कतातिर जान लाग्यो। राजनीतिक पार्टीको कार्यकर्तालाई त मैले विनम्रतापूर्वक सबै नेताज्यूहरूलाई मैले आग्रह गरेको छु, सबै टप लिडरलाई, इभेन माओवादीको प्रचण्डजीलाई पनि आग्रह गरेँ, मैले चाहिँ के अरे एमालेको खड्गौलीजीलाई पनि आग्रह गरेँ र मैले आदरणीय प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गरेँ, तपाईँको कार्यकर्ता जति सके चाँडो गाउँमा किला लिएर पठाइदिनुहोस्, 2 इन्ची र 4 इन्चीको, ताकि त्यहाँ भएको टिन 10 जना घरको टिनको छ, अरूको छैन भने त्यो टिन टिपेर उहाँहरूले ठोकेर चाहिँ त्यही छ काठ उहाँ बनाइदिनुहुन्छ कार्यकर्ताले गएर। यङ जेनेरेसन त सबै पार्टीभित्र छ। हामीले हिजो चाहिँ नि अर्को प्रयोगमा गऱ्यौँ यङ जेनेरेसनलाई, नेपाल बन्द, सडक जाम यीमा गऱ्यौँ भने आज यतापट्टि गर्दाखेरि त त्यो त कताबाट कता रचनात्मक ठाउँमा पुग्नु पर्यो नि हामी। भनेपछि हाम्रो सोच नै एकदम फरक हुने भयो नि त। मुख्य कुरो त सोचको कुरा हो।
अजयजी, हामी यसमा अहिले फेरि चर्चा गरौँला।
र अहिले म तपाईँलाई यहाँनिर टुङ्गाइदिइहाल्छु यो कुराको सल्लाह चाहिँ नि मैले चाहिँ नि हिजो बेलुका जब म धुन्चेको त्यो विकट ठाउँबाट फर्किँदा रेडियो सुने बाटोमा मलाई यति आनन्द आयो कि एमाले यो निर्णय गरिसक्नुभयो, माओवादीले यो निर्णय परिचालन गर्नुभयो, काङ्ग्रेसले चाहिँ त्यही दिन प्रधानमन्त्रीज्यूलाई सल्लाह दिएकै दिन वीरेन्द्र बडुजीले चाहिँ के अरे पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्थ्यो भने माओवादीहरूले पनि गर्नुभयो।
हजुर हजुर, कार्यकर्ता परिचालन गर्ने निर्णय। हजुर,
It means अब मधेसवादीहरू पछाडि परिरहनु भएको छ। उहाँहरूलाई पनि म यही मञ्चबाट तपाईँहरूको मार्फत भन्न चाहन्छु, इमिडिएट मधेस भनेको यो सिँगै देशको चामलको अन्नको भकारी हो। भकारीबाट पनि तुरुन्तै युवा जेनेरेसन आउनु पर्यो पोलिटिकल लिडरहरूको। यही नै बेला हो मधेस र हाम्रो पहाडको बिचको सम्बन्धलाई अझ सुमधुर बनाउने, किनभने यो बेलालाई हामीले हाम्रो एकताको हजुर
यद्यपि अहिले मधेस हल्लिएको छैन भूकम्पबाट, तैपनि चाहिँ पहाड हल्लिएको बेलामा मधेस आयो भने भोलि मधेस हल्लिएको बेलामा पहाड जाला।
जान्छ नै। जस्तो कोशीको कार्यक्रममा हामी पुग्यौँ नि, त्यो बेला मधेस हल्लिया थियो भने पहाड पनि आएको छ। म यो भन्दिनँ कि पहाड आएको छैन, मधेस आएको छैन भन्दिनँ म, तर जुन रूपमा आउनु पर्थ्यो त्यो प्रेजेन्टेसन चाहिँ नपुग्या हो कि भन्ने मेरो तपाईँको टेलिभिजन, यो राष्ट्रको महत्त्वपूर्ण टेलिभिजन मार्फत मैले यो सन्देश पनि थ्रु आउट गरिदिन मात्रै खोजेको हुँ।
होइन अझै जस्तो अलिकति तपाईँले गरिरहेको क्रियाकलापमा अलिकति केन्द्रित हुन चाहन्छु कि तपाईँले भन्नुभयो 5500 5500 घर परिवारलाई हामीले लक्षित गरेका थियौँ सुरुमा, तर चाहिँ राहत वितरण गर्ने क्रममा त्यो बढ्दै जाँदा आफू हिँड्दै जाँदा 9800 परिवारसम्ममा हामी पुग्यौँ भनेर भन्नुभयो। 9800 परिवारमा तपाईँ पुग्दाखेरि तपाईँले कति पैसा खर्च गर्नुभयो र तपाईँ त्यो व्यवस्थापन तपाईँले कसरी गर्नुभयो?
सिम्पल्ली कुरा के भन्नु होला भने हामीले चाहिँ हाम्रो दिने चामलमा थाहा सञ्चार समूह भनेर प्रिन्ट आउट गऱ्यौँ, 20 किलोको चामलको बोरा छ। अनि व्यवस्थापन चाहिँ नि एक प्रकारले म खाद्य व्यवसायी नभएको हुनाले मलाई अत्यन्तै गाह्रो चाहिँ भयो। मेरो खाद्य व्यवसाय गर्ने साथीहरूसँगको सम्बन्धलाई मैले यस बेलामा प्रयोग गरेँ। उहाँहरूले बिना नाफा चाहिँ नि कोअर्डिनेट गरिदिनु भयो। एउटा
तपाईँले सामामा लाग्ने खर्च तपाईँले दिनुभयो, व्यवसायीलाई ट्रान्सपोर्टेसन पनि दिनुभयो, व्यवसायीले जसले खाद्यान्नको व्यापार गर्थ्यो उसले नाफा नलिकन तपाईँलाई बेच्यो।
सबै 100% ट्रान्सपोर्टेसन पनि दिएँ, व्यापार गर्नुहुन्थ्यो उहाँले चाहिँ नि त्यसमा चाहिँ नि जस्तो भनौँ न बजारमा 50 रुपियाँ किलो, 52 रुपियाँ किलो चामल भन्न थाले। उहाँहरूसँग कुराकानी गरेँ, होइन हाम्रो चाहिँ 42 रुपियाँ कस्टिङमा पऱ्यो हो, म तपाईँलाई 42 रुपियाँ दिन्छु।
होलसेलरहरू।
होलसेलरहरू ठुलो खाद्य, अब हाम्रो व्यवसायको हाइट अनुसार त त्यस्तै व्यापारीहरूसँग मात्रै हुने भयो नि, खुद्रा व्यापारी त चिनेकै भएन क्यारे।
हजुर हजुर हजुर, त्यो पनि उहाँहरूले एक किसिमले सहयोग नै गर्नुभयो होइन?
त्यो एक किसिमले उहाँहरूले चाहिँ देखाउनु भयो नि भाव र भन्ने बित्तिकै चाहिँ मतलब त्यत्रो 15 ट्रिप चामल चाहिँ इमिडिएट 20 किलोको बोरा बनाएर सुई सुई पठाउने भने त त्यति सहज कुरो भएन नि त। अनि त्यसै
प्याक गर्ने समय लाग्यो।